अल्लो र गाँजाबाट वातावरण मैत्री सामग्री बनाउनेहरू छन्, तर प्लास्टिकबाट बनेको सामग्रीको जति ठूलो बजार छ त्यति मात्रामा यी जैविक सामग्रीको बजार अझै विस्तार हुन सकेको छैन। अल्लो, भाङ र गाँजाको बोटबाट व्यावसायिक रूपमा कपडा, झोला, टोपी, सल, कोट जस्ता सामग्री बनाउने र प्रयोग गर्ने काम बढ्दै गएको छ। तर यसको व्यावसायिक खेतीको व्यवस्थापन भने अझै भएको छैन। नेपालमा गाँजाको खेती प्रतिबन्ध छ र अल्लोको पनि प्रभावकारी व्यवस्थापन हुन सकेको छैन। अब सहकर्मी बुना घिमिरेको एउटा रिपोर्ट सुनौ।
दोलखा जिरी नगरपालिका 5 की 36 वर्षीय कमलमाया जिरेल शेर्पा अल्लोको धागो बनाउनुहुन्छ। वनमा पाइने अल्लो ल्याउने, उद्योग मार्फत प्रशोधन गर्ने र धागो निकाल्ने काम उहाँले गर्दै आउनु भएको छ।
घराइसी खर्च अलिअलि हुन्छ। त्यो लुगा बनाउने, त्यो बुन्ने मेसिनहरू ल्याउँछु भन्नुहुन्छ, हौसला दिनुहुन्छ कि सरहरूले।
जिरी नगरपालिका 5मा जिरी अल्लो संकलन, प्रशोधन तथा बिक्री वितरण केन्द्र सञ्चालनमा छ, जहाँ कमलमाया जस्तै 17 जना महिलाहरूको दैनिकी अल्लोको धागो बनाउनमै केन्द्रित हुन्छ। यो उद्योगबाट मासिक 50 किलो भन्दा बढी धागो उत्पादन हुन्छ। अल्लो दोलखाका विभिन्न वन जंगल सहित रामेछाप र ओखलढुङ्गाबाट ल्याउने गरिन्छ। अल्लोको धागो बजारमा प्रति किलो 1600-1700 रुपैयाँमा बिक्री हुन्छ। माग बढेपछि उद्योग दर्ता गरी 5 जनाको समूहले यसलाई सञ्चालनमा ल्याएको छ। उद्योगका अध्यक्ष नाइके बहादुर जिरेलका अनुसार वन जंगलबाट अल्लो टिपेर ल्याएर कपडाका लागि धागो निकालिन्छ।
धागो लाने मान्छे र अर्डर दिने मान्छे टन्नै छ। मेसिन किन्न सक्यो भने त 200 जनालाई पनि रोजगार दिन सकिन्छ नि। अब डोरी बाटेर साध्यै छैन। यो सबै महिलाहरूलाई चाहिँ ओभर टाइममा केही न केही राहत हुन्छ।
यस क्षेत्रमै काम गर्ने संस्थाहरूका अनुसार नेपालका 62 गाउँपालिकाले लागु औषध नभएको भाङ्गाको रेसाबाट वार्षिक 2 अर्ब रुपियाँ भन्दा बढीको उत्पादन नेपालमै बिक्री गर्ने गरेका छन्। तर व्यक्तिगत रूपमा गाँजा खेती गर्ने तथा वनमा पाइने अल्लो संकलन गर्ने विषयमा सरकारले आवश्यक मापदण्डहरू बनाइदिएको छैन। नेपालको भूगोल अनुसार 1200 मिटरदेखि 3000 मिटर उचाइसम्म अल्लो खेती उपयुक्त मानिन्छ। पूर्वदेखि पश्चिमसम्मका 52 हिमाली तथा पहाडी जिल्लामा अल्लो पाइन्छ। यो वनमा पाइने स्रोत हो, तर यसको खेती तथा व्यवस्थित व्यवस्थापन नगर्ने हो भने दिगो समाधान सम्भव हुँदैन। त्यसैले उद्योग, व्यापारी वा सरकारले यसको व्यवस्थापनमा ध्यान दिन जरुरी देखिन्छ। दार्चुला नौगाड गाउँपालिकाको आरजी अल्लो प्रशोधन केन्द्रका उद्यमी ललित सिंह ठगुन्नाका अनुसार अल्लोबाट उत्कृष्ट कपडा र सामग्री बनाउन सकिने भए पनि त्यस अनुसार काम हुने दर अझै सुस्त छ।
सरकारले अब यसमा ध्यान दिनुपर्छ हैन, जसो यस्ता उद्योगीहरूलाई प्रोत्साहन गर्ने यस्ता गर्नुपर्ने हुन्छ है। यो खेती सकेसम्म त खेती गर्न पाए अहिले अब धेरै मान्छेलाई स्वरोजगार बनाउन सकिन्छ। अब नेपालकै पैसा नेपालमै त्यो घुम्छ पनि है।
सरकारी तथ्याङ्क अनुसार वार्षिक 350 मेट्रिक टन भन्दा बढी अल्लोको बोक्राबाट धागो कातेर कपडा बुन्ने काम हुन्छ। रोल्पा, कालीकोट, दार्चुला, सल्यान लगायत 9वटा जिल्लामा सबैभन्दा धेरै अल्लो पाइन्छ। अल्लोको कपडा, झोला र अन्य सामग्री वातावरण मैत्री भएकाले धेरैलाई मनपर्छ, तर सरकारले गर्नुपर्ने प्रोत्साहन अझै पर्याप्त नभएको गणेश हेम्स उद्योगका प्रबन्ध निर्देशक डाक्टर गणेश एडी बताउनुहुन्छ।
प्रोत्साहनको बिन्दुमा त सरकार कति पनि अगाडि बढेको देखिँदैन। रोजगारीको एउटा मात्र विकल्प रहेको प्राकृतिक रेशा अथवा जडीबुटी यिनीहरू जुन यो पहाडी भूभागमा उत्पादन हुने, जहाँ अहिले जनताहरूले ती भूभागहरू छोड्दै गएका छन् र बाँझो अवस्था छन्, ती बाँझो अवस्थामा रहेका ती भूभागहरूलाई राम्रो तरिकाले प्रयोगमा ल्याउनु पर्ने स्थितिको लागि यही प्राकृतिक रेशा र जडीबुटी दुईटा महत्त्वपूर्ण देखिन्छ।
दोलखाको कालिङचोक गाउँपालिका 6 गुजर्पामा लघु उद्यमी समूह मार्फत अल्लो, गाँजा, केराको बोक्रा, किम्बु, अर्गेली, अलैँची आदिबाट धागो उत्पादन हुन्छ। समूहमा 18 महिलाहरू संलग्न छन्। समूहकी अध्यक्ष मिठु खत्री यसो भन्नुहुन्छ।
वस्तु हेर्दाखेरि पनि हामी यसरी घुर्रामा यसरी बनाउँदै पनि हिँड्न सक्छौँ। हामीलाई दुई चार पैसा त्यहाँबाट आएर हामीले घर व्यवहार धान्न यसो हामीलाई थोरै खर्च धान्नलाई सजिलो भएको छ।
पछिल्ला वर्षमा गाँजाको डाँठ पातबाट कापी कपडा, झोला जस्ता सामग्री बनाउन सकिने पुष्टि भइसकेको छ र केही अभ्यास पनि भएका छन्। तर नेपालमा गाँजा खेतीलाई अनुमति नहुँदा यसको उत्पादन र व्यवस्थापन व्यवस्थित हुन सकेको छैन। बेला।
बेलामा यसको नीतिगत आवश्यकताबारे संसद र सार्वजनिक कार्यक्रममा आवाज उठ्ने गरेको छ। विश्वभर जलवायु परिवर्तनसँग अनुकूलनका नवीनतम धारणा स्थानीय तहमा कार्यान्वयन भइरहेका बेला नेपालका स्थानीय सरकारहरूले पनि केही अभ्यास थालेका छन्। दोलखामा अल्लो उद्योगका लागि कच्चा पदार्थ रामेछाप र ओखलढुङ्गाबाट ल्याइन्छ। यसको खेती तथा व्यवस्थापनमा जिरी नगरपालिकाको दृष्टिकोण के छ? उपमेयर कृष्णमाया बुढाथोकी नगरपालिकाले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनुहुन्छ।
धागो पनि अलि एडभान्स खालको बनाउने र त्यसबाट कपडा बुन्नका लागि तालिम दिने, मेसिन किनिदिने भनेर केही रकम राखेका छौँ। हाम्रा महिला दिदीबहिनीहरूलाई आय आर्जना जोड्न हामीले सक्छौँ र जोड्यौँ भने उहाँहरूको जीवनस्तर सुध्रिन्छ भन्ने हाम्रो लक्ष्य हो।
नेपालमा सन् 2010 देखि राष्ट्रिय अनुकूलन कार्ययोजना कार्यान्वयनमा छ, जुन स्थानीय तहसम्म विस्तार गरिएको छ। कृषि तथा खाद्य सुरक्षा, जलस्रोत तथा ऊर्जा, जलवायुजन्य विपद, वन तथा जैविक विविधता, जनस्वास्थ्य, सहरी बसोबास तथा भौतिक संरचना निर्माण क्षेत्रमा जलवायु अनुकूलनका विभिन्न व्यवस्था गरिएका छन्। प्रकृतिमा आधारित समाधान सम्बन्धी नीति सरकारले लिइरहेको भए पनि यसका लागि आवश्यक कानूनी आधार तयार गर्न ढिलाइ भइरहेको छ। वन तथा वातावरण मन्त्रालयका उपसचिव प्रकाश सिंह थापाका अनुसार व्यवस्थापनका प्रयास भइरहेको छ, तर पर्याप्त काम हुन सकेको छैन।
पारिस्थितिकीय प्रणालीहरू पनि नखलबलिउन् र अर्को कुरा जनताको लाइभलीहुड, ह्युमन वेलबिङ पनि सँगसँगै जाओस् भन्ने कुरामा चाहिँ हामी सचेत हुन्छौँ। अल्लोहरू हाम्रै जङ्गलहरूमा पाउँछ होइन, अल्लो लगायत बाँसका कुराहरू, बाँस खेती गर्ने, अल्लो खेती गर्ने लगायत जति पनि छन्। अब हाम्रो अम्रिसो भयो, त्यस्तै यो अलिकति लामो खालको जरा पनि हुने, जसले चाहिँ हाम्रो भूक्षय जस्ता यो प्राकृतिक प्रकोपहरू पनि कम गर्न सकोस्। अर्कोतिर त्यो चाहिँ हाम्रो दैनन्दिन जीविकोपार्जनमा पनि कहीँ न कहीँ त्यसले चाहिँ सहयोग गरोस्। यस्तो खालको नीति अब नेपाल सरकारले अब लिइराखेकै छ र यसलाई प्रमोसन पनि गर्नुपर्ने आवश्यक छ। तर यसलाई कानुन बनाएर अब अलिकति रेगुलेसनमै ल्याएर अथवा यसलाई वैधानिक बनाएर त्यो किसिमले अगाडि बढ्न सक्यो भने दोहोरै यसले चाहिँ एकातिर हाम्रो पारिस्थितिकीय प्रणालीहरूलाई अझै रोबुस्ट बनाउने, बायोडाइभर्सिटी बचाउने र अर्कोतिर हाम्रो लाइभलीहुड अप्सनहरूमा अब यो जीविकोपार्जनमा पनि कहीँ न कहीँ सहयोग पुग्ने हिसाबले नै यो प्रकृति मैत्री समाधानहरूलाई व्याख्या गरिएको छ।
परम्परादेखि प्रयोग र उपयोग हुँदै आएका यस्ता प्रकृतिमा आधारित अभ्यासहरूलाई थप व्यवस्थित गर्न सरकारले स्पष्ट नीतिगत व्यवस्था गर्नुपर्ने आवश्यकता देखिन्छ।